चाहिँ ताल तलैया गाइज, हामी चाहिँ
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ताल तलैया भन्ने ठाउँमा घुम्न आएको छौँ है। अब झरौँ कि क्या हो, बन्दै हो मात्र हुन्छ त। अब हामी ताल तलैयामा घुम्न आएको छौँ। यसले मै चढेर बन्द भएको कि क्या हो, मै चढेर बन्द भएको कि क्या हो बाइक त। यता चाहिँ अनि बिहान बिहानै ताल तलैया।
अनि ताल तलैया ऊ हेर्न त्यहाँ के छ थाहा, हेर्दा पो थाहा हुन्छ त नि।
यसमा के छ खास? ताल तलैयामा यहाँलाई स्वागत छ।
म यता बाहिर छु। हजुर।
पहिला सुरुमा टिकट काट्नुपर्छ गाइस। यो वाला यो केराको रुख हो
होइन,
अनि केराको जस्तो छ त पत्ता त। अब यो चाहिँ भनेको इन्ट्री हो गाइस। यहाँनिर ताल तलैयामा त्यस्तो खास के छ भने यता गौतम बुद्धजी प्रणाम। ताल तलैया यही हो है खास भनेको ताल तलैयामा। बाढी अनि हेर्न सक्नुहुन्छ यो सबै खोला। ऊ त्यहाँनिर बकुला रहेछ दुई जोडी, दुई जोडी होइन दुईटा। यो सब धमिलो भएछ यतापट्टिको यो अवस्था यस्तो छ। यो के के भएको यो सबै त्यो खोलाले नै होला है। यो यहाँ रहेछ डाइनोसर, डाइनोसर। तिनजना उता, एकजना यता। ओ कस्तो ऊ लागेको जस्तो देख्यो उहाँले। यो भनेको चाहिँ हरियो डाइनोसर, यो डाइनोसर टार्टर। ओ बाघ पनि रहेछ, बाघ। ए यो चाहिँ चिल्ड्रेन फ्रेन्डली पार्क रहेछ। यहाँ गैडा सबै जनावरहरूको ऊ छ।
यसलाई त्यत्रो झन् डिस्काउन्ट पाइँदैन छ भन्दाखेरि तर बुझ्नुपर्ने हो नि।
यो चाहिँ हरियाली हरियाली। ताल तलैयामा हेर्न आउनु भनेको हरियाली हो जस्तो छ हो बाबा। ताल तलैयामा
माछा हो नि यता, तर अब माछा धमिलो पानी छ।
माछा देखिँदैन होला अनि धमिलो पानीमा त।
बोटमा छ
अहिले चाहिँ जे होस् खाली छ है यहाँनिर मान्छेहरू चाहिँ। अहिले चाहिँ यहाँनिर मान्छेहरू नै छैन। अनि अब अलिक हामी बिहानै आइपुग्यौँ जस्तो छ। अनि अलिकति दिउँसो हुँदै गएपछि मान्छेहरू आइपुग्छन्। काम गर्ने मान्छे चाहिँ छन् एक दुईजना भन्दा पनि धेरै नै होला। ताल तलैयामा ताल।
एउटा अट्दैन त्यो लगाउनु त्यो ट्र्याक्टरमा
मान्छे जान्छ भने यो टायर राख्छ।
यो चाहिँ के त टाढा बसेर जान लाग्छ क्या हो?
यो ताल तलैया
ताल तलैया कतिचोटि आउनुभयो तपाईँ?
टोटल
ताल त लागेमा टायरमा नि त।
दुईचोटि भयो आएसम्म
आजसम्म दुईचोटि। इटलीमा बसेर आजसम्म दुईचोटि आउँदै हुनुहुन्छ।
ताल त यहाँ टाढो नि त।
ताल तलैयामा माछा पाउनु भनेर आउनु होला होइन?
हुन्छ भन्छ।
यो सबै ताल हो,
ऊ त्यहाँ हिँड्दैछ त,
माछा माछा रहेछ त्यहाँनिर।
कहाँ हेर्नु छ खोइ
गर्दै
खुट्टा यसो तान्दै हिँड्छ।
सर्प
माछा हो कहाँ सर्प हो? अन्त माछा हिँड्दैछ त।
भ्यागुताको बच्चा हो।
जाउँ उता।
ए माछा र भ्यागुताको बच्चै नचिन्ने भएछौँ गाइस।
घुम्न आएको के घुम्ने पनि
बसेर वातावरण हेर्नु
बसेर वातावरण त वातावरण के ऊ के अरे इको फ्रेन्डली।
कोही छैन, मान्छे नै हामी मात्रै।
यो के हो बाबा? यो रुख के हो मम्मी?
कसलाई पनि के हो
त्यो विदेश जानेलाई मात्रै थाहा हुन्छ, मलाई त थाहा हुँदैन त। विदेशतिर हुन्छ त्यस्तो।
अब गाइस म विदेशमा जन्मेको।
हो, थाहा भएन भने
बोर्डे त भाइ कहिले छैन भने होइन।
ए बोट चाहिँ यता रहेछ यहाँनिर। यो नववर्ष यो चाहिँ के हो यहाँनिर पानी आउने जस्तो छ। अब के बोट चढ्ने र? बोट चल्ने यो त सब यो जलकुम्बी हो। जलकुम्बी भनेको थाहा छ नि गाइस तपाईँहरूलाई? रोहन, जलकुम्बीलाई इङ्ग्लिसमा के भन्छ? जलकुम्बी।
त्यो भनेको के हो?
यो प्लान्टहरू सबै जलकुम्बी हो। त्यो उसमा पढाएको थियो त, साइन्समा पढाएको जलकुम्बी भनेर। यहाँ हेर्नु गाइस, यो एउटा बोट, त्यो अर्को बोट।
किन
यो उहाँले चाहिँ सफा गर्दै हुनुहुन्छ यहाँनिर। अब यो सबै जलकुम्बीहरू यहाँनिर हात धुने ठाउँ जस्तो।
भनेपछि फर्स्ट हो कि क्या हामी?
हामी सबैभन्दा फर्स्ट कस्टमर।
लेडिज
ए लुगा धुन्यो है।
लुगा त झुन्डिने काम हो, झुन्डिहाल्छ। ओहो मैले यहाँनिर एकजना भेटेँ, मेरो साथी, मेरो कसको
फोन पनि अर्कै खालको हो क्या।
उता नि डुल्ला रहेछ त मान्छे।
नाम लिउँ, कसको नाम लिउँ म?
सेकेन्डमा रहेछ ल।
हेर रिस्ता, मैले तँलाई भन्नु त I'm so sorry है, तर यहाँ तिम्रो मूर्ति लागेको छ हेर। यही हो चिल्ड्रेन पार्क भनेको, यो चाहिँ चिडियाघर। यहाँ यो इटलीको चिडियाघर यहाँ रहेछ। यहाँ हेर्नु, यहाँ हात्ती छ। यो ठुलो हात्ती, त्यो हात्तीको बच्चा, हात्तीको बच्चा सृष्टि क्या यो म
क्या बात है सर, क्या बात है सर।
मान्छे रहेछ त्यहाँनिर।
A few moments later.
कस्तो गरम, मम्मी बाबाको भिडियो बनाइसकेर नि भाइ एकछिन आराम गर्दै थियो। यति गर्मी छ, यति गर्मी छ नि यता, गर्मीले पाकेर फ्यात्त भइसक्यो। शीतलमा झन् गर्मीहरू रहेछ, पसिना तप तप चुहिरहेछ। यहाँ यो पानी जमेर होला जलकुम्बी जताततै। मैले जलकुम्बीको इङ्ग्लिसवाला नाम त बिर्सेँ है, तर यहाँ चाहिँ धेरै नै यो सब जलकुम्बी नै हो क्या। सबजना माछालाई ध्यान दिएर हेर्दै, माछा कहिले नदेखेको जस्तो तिनजना मिलेर, चारजना म पनि छु।
होइन, के होला यसको?
यहाँ कच्छा होला हौ, त्यो पानी हल्लाको होला कि।
कछुवा
कता यति छिटो कुद्दैन
पानीमा त
त्यसको नाम के हो?
थाहा छैन म त।
कुन छ
कछुवा जलकुम्बी।
जलकुम्बी अरे त।
मैले भनिरहेको छु त भाइ, मैले भनेको पत्याउँदिनस् त किन हौ? मलाई विश्वासै गर्दैन। म स्कुटर कुदाउँछु भन्छु, स्कुटरमा पनि विश्वास गर्दैन।
बुझ्दैन। हर्स हर्स
यहाँ चाहिँ घोडा राख्ने ठाउँ है, हर्स। It's stable stable stable.
मन्दिर जाने बाटो
Jaldevi मन्दिर जाने बाटो चाहिँ यो है गाइस। ऊ त्यहाँ हो घोडा,
मन्दिर चाहिँ कहाँ रहेछ त?
त्यहाँ रहेछ एउटा घोडा, पर्तिर दुईटा घोडा रहेछ यहाँनिर। माछा उफ्रे जस्तो छ। ओ कमलको फुल, बिचमा एउटा कमल फुलिरहेछ गाइस।
किचडमा होता है कमलको।
के लिएर आउने?
एउटा त्यहाँ पर कमलको फुल मेरो फेभरेट, तर पिङ्क कलरको रहेछ।
टिप्नु पाइन्छ?
मलाई चाहिँ निल कमल मनपर्छ। कमलको फुल त always my favourite.
कुद्दैन अन्त
Oh my god, त्यो ढुङ्गाको हाँस जस्तै आकारमा छ। त्यसलाई एकदमै मिलाएको क्या मूर्तिकारहरूले होला सायद। मलाई भन्दा धेरै गर्मी मम्मीलाई भइरहेछ। यो के हो के हो बुझ्नै गाह्रो।
ऊ त्यहाँ कुखुरा भएको शङ्खा हो के बुझ्न गाह्रो, त्यति पनि बुझ्दैन।
खै शङ्ख हो यो?
नो
ए बल्ल
कुन दिन बिहादेखि आएको तिमीहरू? ऊ त्यो पनि शङ्ख।
यतापट्टि नि शङ्ख रहेछ यहाँ।
Dressing changing room.
त्यो त त्यही भइगयो। यो शङ्ख ऊ पर चाहिँ बाबा, उता परपट्टि पनि शङ्खै हो। यहाँ सब शङ्खै शङ्ख मात्र हो। गर्मी धेरै नै छ यता, कान्ट इभन इमेजिन यति धेरै गर्मी। अलिकति यति धेरै घाम लागेर त सेल्फी स्ट्यान्ड
घामले कस्तो भइरहेछ,
घाम यस्तो लागेको छ, यस्तो लागेको छ, के गर्नु र? घामले गर्दा हेर्न सकिएको छैन। अलिअलि यसो गोरो थियो तर घामले धेरै कालो पारो, के गर्नु र? यो इटहरीको घाम, इटहरीको घाम भनेको यस्तो कडा घाम छ है।
लास्टै
बेहुली बनेर हिँड्नु पर्ला।
लास्टै गर्मी, लास्टै गर्मी,
अब ठिक छ, म पनि त्यसरी हिँड्दा भएर रहेछ त। म त कालो भन्दा नि रातो पो देखिन्छु त घाममा त फेरि।
धेरै सेतो भएर होला हौ।
हामी घुम्न आएको।
रातो लाग्छ भने के बुझ्छ?
यो हुन त पिङ्क कलर रातो होइन, सेतो देख्छ त बाबालाई।
माइत डुल्नु आएको, ए माइत दसैँमा टिका लाउन आएको है। आमामामा, अनि यता बुढो बस्नेतिर पनि डुल्न जाऊँ न भनेर आएको। गर्मीले गर्मीले आमामामा लास्टै मन पर्दैन, काठमाडौँ मात्रै बस्न मन लाग्छ।
त्यही भएर मम्मीलाई झापा इटरी मन पर्दैन।
यस्तो गर्मी काठमाडौँमै त कति धेरै गर्मी हुन्छ है बुढो।
काठमाडौँमै त गर्मी हुन्छ मम्मीलाई।
एकदम गर्मी हुन्छ, काठमाडौँ जानु होला बाइक उता छ हौ, यता हौ, अघिको बाटो
यो ढुङ्गा मैले राखेको थिएँ बिहान।
हुन्छ। पहिला आएको थियो है, बिर्सेको क्या हामीले, यसले राखेको
एउटा
ए अँ त हामी
हो, मेरो छोरोले राखेको त्यो ढुङ्गा।
जेठी छोरी चाहिँ अब विदेशमा थिए,
सरितालाई मिस गर्दछ।
त्यो चाहिँ अर्कोचोटि आउँछ, अर्कोचोटि आउँदाखेरि सबैजना फेरि 5जना फ्यामिली लिएर आउँछौँ।
कान्छी छोरी, कान्छो छोरो, यता मेरो बुढो, यता मेरो बुढो, अनि म चाहिँ यता होइन।
ओ हाँस हाँस।
तब चाहिँ हामी फर्केको, हामी यहाँको हामी फर्किने बेलामा यहाँनिर अब मान्छेहरू आउँदैछन्।
यहाँको फोटो खिच्दैन बाबा, यता हेर्नु, बाबाको फोटो खिचिदिए आमा।
हामी फर्केको,
ल तेरो र मेरो बुद्धको सेल्फी छिटो।
अब चाहिँ हामी फर्किँदैछौँ गाइस। ताल ताल बाई बाई गरिदिउँ, बाई बाई
बाई।
बाई। अब डाइरेक्ट घरमा गएर भेटौँ।
One eternity later.
Finally guys घर आइपुग्यो। घामले गर्दाखेरि यसरी अनुहार होइन आँखा छोपिराख्नुपर्छ, यसो गरेर घुङ्घट ओढिराख्नु परेको छ। म भाइसँग आएको। अहिले चाहिँ अलिक घाम छैन है, खाना खाइरहेको हामी चाहिँ घर आइपुग्यौँ अहिले। अब भाइको हल्का भिडियो बनाइदिनु रे।
भिडियो बनाइदिनु पर्ने छ, जतिखेर पनि भिडियो भिडियो भनेर धेरै ल्याङ ल्याङ गर्छ, नत्र अब यस्तो म हल्का भिडियो बनाइदिन्छु। अन्त मैले ड्रेस चेन्ज गरेर नुहाइधुवाइ गर्छु। यति धेरै गर्मी छ नि यहाँनिर, ननुहाइकन बस्यो भने यति पसिना खलखली पसिनाले नुहाइदिन्छ है। अनि सिरिया गयो मान्छे छ त्यसमा। अनि अब हामी सामान लिएर सबैजना रेडी सेडी भएर यता हाम्रो हिरो भाइ, यता अनि हाम्रो हिरोइन मम्मी सबजना लिएर।
लगाइदिएर बिहा जिरो।
कस्तो जिरो भनेको
हामीलाई हिरो हिरोनी भनेको तर जिरो नभने
अब बाहिर निस्किने नहुने त गर्मीले पाकिने, तर मेरो चाहिँ कपाल चिसो भएको कारणले गर्दाखेरि चाहिँ खुल्लै छ है। अब यहाँदेखि हामी पहिला सुरुमा कता बाबा भएको ठाउँ जान्छौँ, अनि बाबा भएको ठाउँदेखि बस स्ट्यान्ड गएर गाडी चढेर Kathmandu. See you soon guys. अब हामी चाहिँ यहाँनिर मेरो ब्याग झर्नु छ नि त्यस्तो पाराले त्यो माथि सारेर यसले मलाई माया गर्दैन भाइले। यस्तो घाममा मम्मी हेर्न, मम्मीलाई गर्मीले अगाडि अगाडि, तर जे होस् बादलहरू चाहिँ राम्रो देखिरहेछ है। अब बाटो लामो छ, लामो यात्रा छ, शुभ यात्रा फर माइसेल्फ अनि my family है। अनि आज मलाई एकदमै राम्रो देखिरहेछ है। अब मलाई कसैले राम्री भन्दैन, त्यही भएर अब कसैले तपाईँ नभएपछि आफै म पाइ भन्नुपर्ने अवस्था आएपछि त्यस्तै हुँदो रहेछ। त्यही भएर अब राम्री भन्ने मान्छे छैन, त्यही भएर म आफै राम्री भन्छु। मम्मी मलाई हेर्दै ए हो त्यस्तै रियाक्सन दिनुहुन्छ त मलाई त। हो कि होइन मम्मी, कसैले तपाईँ नभनेपछि आफै म पाइ भन्नु पर्दैन पर्छ हो नि। अनि सो अब एकछिन अफिसमा पुगेर भेटौँ। अहिले मेरो हात गल्छ त्यसरी धेरै चस्मा लगाएर गर्मी साबजी उपर लगाएर बसिरहेको आज।
अब हाम्रो पश्चिमको यात्रा सुरु भयो। यति गर्मी छ, यति गर्मी छ, के गर्नु भनेर साध्यै छैन।
म बाबाले चाहिँ अब हामीलाई पुऱ्याउनु गएको अरे, अँध्यारो पुऱ्याउनु छ मम्मीले, मम्मी जान लाग्नु भनेर। अब
छोराछोरीसँग बिदा हुनु लागेर हो, कस्तो मम्मीसँग भनेको तिमीहरू कहाँ?
रुई रुई पनि सक्नु बाबा। अब हामी बस स्टप जाँदैछ होइन गाडी चढ्नलाई, अनि यसो त्यहीँ खाजा पनि खानु पर्ला होइन मम्मी? खाजा
हो त, यता हेर भाइ
धेरै राम्रो भएर उता त्यो के अरे फुटेज नदियो भाउ बढेको।
भित्र लगाऊ भनेको बाहिरै लाउनु।
अहिले
बाई भन्ने बेला बाबा बाई बाई। अब मम्मी र भाइ चाहिँ अलिक बाहिर, मम्मी र भाइ चाहिँ अहिले पसल जानुभएको छ मेडिकलमा औषधि किन्नलाई। अनि गाडी चाहिँ यही हो, अहिले मम्मी र भाइ आउनुहुन्छ अनि गाडी मात्र गाडीमा चढ्ने, गाडीमा खानको लागि स्न्याक्स किनेको, स्न्याक्स बाबा जतिखेरै बिजी बिजी। गाडीको अवस्था पछाडिबाट यता बाबा जानुभयो। अन्त अब हामी गाडी गर्मी गर्मी यो हाम्रो भाइले लिएर गएको खानेकुरा कहाँ यहाँ झुन्डाउन थाहै छैन है।
खानेकुरा यहाँ यहाँ दान भनेको
अब हामी गाडी हिँड्यो,
उता बस्छ उता जाने बस्दैन होला नि।
मम्मी सुतेको अवस्था
खोलाको किनार
सबैले त जमेको रहेछ सब त्यो भएर खोला त देखिनु नि पर्यो नि। यहाँ जाम भएर रहेछ, जाम
खोला देख्ने बेलामा हो कि हेर्नुपर्छ।
केही हेरेर नभएर सब जाम भइरहेछ।
Later.
हामी चाहिँ अहिले चिया खानुलाई रोकेको छौँ यतापट्टि। भाइ आउँदैछ, भाइ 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 जस्तै छ फेरि। Uncle.
3 hours later.
अहिले खाना के खानु रोकेको मम्मी? हेलो, यता खाना खानु रोकेको हामी। खाना खाने बेला लालगढ, मैले अघि त्यहाँनिर नाम चाहिँ लालगढ भन्ने ठाउँमा हामी खाना खानुलाई रोकिरहेको छौँ।
यो कुन ठाउँ हो बहिनी?
मैले फिल्म हेर्दा हेर्दा एउटा फिल्म सकेर अर्को फिल्म सुरु भइसकेको थियो, अनि अब बल्ल खाना खानु रोकेको छ। अहिले खाना खाइसकेर चाहिँ अब टिभी सिभी सबै बन्द गर्छ होला। मेरो फोनमा चार्ज पनि सकिनै लागिसकेको छ, सकि नै सक्यो भन्दा नि हुन्छ। अब एकछिनमा भाइ खाना खाँदैछ, अनि अब मेरो त फोन अब यतिकै डेड भइहाल्यो होइन। काठमाडौँ गएर भेटौँ ल।
The next morning.